अनुभव थोरै सेयर गरिदिनुहोस्।
त्यति बेला चाहिँ मलाई बेहुली बन्दा चाहिँ
एउटासँग माया अर्कोसँग बिहे कतिको गाह्रो हुँदो रहेछ?
झगडा त परेन, जिस्किन चाहिँ जिस्किन्थ्यौँ हामी, एकदमै एक छत्तै जिस्किने मात्रै हो, तर झगडा चाहिँ भएन।
जिस्किन
हाइट पनि मिल्छ अब अहिले त होइन तपाईँहरूको, अब जोडी पनि हुन्छ होला।
काम भन्दा नि जोडी रुचायो हुन्थ्यो होइन।
ला साँच्चीकै बिहे गर्दैछु क्या जस्तो फिल भएको कि।
अब आफूले मन पराएको गर्लफ्रेन्डलाई अरू कसैले विवाह गरेको देख्न पर्यो भने के हुन्छ होला? तल्लो जातको प्रेमी भएपछि विवाह गर्न पाइएन।
अनि उसलाई त थाहा नै थिएन बिचरा। यो कुरा यस्तो हो, यो कुरा चाहिँ थोरै सस्पेन्स राख्न चाहन्छु।
ए हो र?
अनि त्यो रात जब म कपाल खौरिएँ अनि दारी पनि खौरिएपछि एकछिन चाहिँ आफ्नो अनुहार हेरेर हाँसेँ ऐनामा।
कमलाले गीत गाउन छोडेर सिरियलतिर मात्रै किन भन्ने प्रश्न धेरै उठिराखेको छ तपाईँलाई, किन?
हजुर हजुर,
रियलमा चाहिँ आँसु रोक्दा रोक्दै धेरै बगेका छन् लाइफमा। प्रेमिका गुमाउँदाको पीडामा फिल गर्न सक्थ्यो होला होइन, आफ्नो फ्यामिली गुमाउँदाको पीडामा फिल गर्न सक्थ्यो होला।
कस्तो राम्रो काम देखेको छ दुवैजनाको। कमलाबाटै म सुरुवात गर्न चाहन्छु। बेहुली बन्नुभयो रञ्जितजीको।
होइन नि, अरू कसैको छ, सरप्राइज छ त्यो,
होइन होइन, उहाँको होइन नि,
ए हो र?
अरू कसैको त्यो
हामी त तपाईँहरू दुवैजनाले विवाह गर्नुभएको सोचिरहेको।
होइन होइन, त्यो भाग्यमा रहेनछ
तर खै कता कता अब बेहुली बन्दै गर्दाखेरि न रञ्जितजी नै बेहुला हो कि जस्तो लाग्यो क्या।
हो,
होइन नि, होइन,
हो र? अब बेहुली बन्ने तपाईँ हो, तपाईँलाई थाहा होला।
त्यो बिस्तारै खुल्छ।
त्यो अहिले नभन्ने, अब हजुरहरूले पछि थाहा पाइहाल्नुहुन्छ, अहिले चाहिँ नभनौँ होला।
हो र? तर धेरैले न त्यही नै सोच्नुहुन्छ कि रञ्जितजीको बेहुली भनेर सायद होइन।
हजुर सायद। हजुर।
ओके, रञ्जितजीबाट म लाग्न चाहन्छु। अब तपाईँको यति धेरै फ्यान हुनुहुन्छ होइन, अनि अब जुनीमा यस्तो राम्रो काम देखिएको छ, त्यो कपाल काट्दै गर्दाखेरिको त्यो दृश्यले साँच्चै कता कता मन एकदमै भारी बनाएको थियो। सो सम्झौँ न थोरै जुनीका ती कथा गर्दै गर्दाखेरिको त्यो दिनहरू कतिको गाह्रो भयो, कतिको असहजता भएको थियो त्यो सिन गर्नको लागि?
सर्वप्रथम यो जुनीमा एउटा क्यारेक्टर निभाउने कोसिस गरेको छु, ठुलो मेहनत छ मेरो आफ्नै। त्यहाँ मैले सबैभन्दा गाह्रो चाहिँ मलाई यो टाइम थियो जुन बेला एउटा सिन छ, एउटा टाइम छ जुन बेला मैले मेरो विशेष मान्छे गुमाउँछु। अनि त्यो रात जब म कपाल खौरिएँ अनि दारी पनि खौरिएपछि एकछिन चाहिँ आफ्नो अनुहार हेरेर हाँसेँ ऐनामा, कस्तो देखिन्छ भनेर। त्यसपछि म एक्लै, टिमहरू सबैजना हुनुहुन्थ्यो, म एक्लै बेडमा सुतेर रोइरहेँ क्या, एकदम गाह्रो भयो म आफैलाई। मैले एउटा अभिनय गर्दाखेरि त्यस्तो गाह्रो हुन्छ, साँच्चीकै आफ्नो जन्म दिने बाबा आमा गुमाउँदा कति पीडा हुन्छ होला। त्यो उहाँहरूलाई जसले गुमाउँछ उहाँहरूलाई सम्झेर म एकछिन भावुक पनि भएको। अनि सम्पूर्ण एकदमै धेरै म्यासेज, कल अनि कलाकारदेखि लिएर मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूले चाहिँ मलाई तपाईँलाई के भएको, कपाल किन काट्नुभएको, फ्यामिलीमा कसैलाई केही भएको हो र एकदम धेरै प्रश्न, इभन बिन्ताहरूले पनि सोचिरहेको थियो होला यो कुरा। मैले कसैलाई पनि भनेको थिइनँ, केही भएको छैन, ठिक छ। अझ धेरैजनालाई चाहिँ गर्लफ्रेन्ड मऱ्यो त्यसैले काट्यो भने होइन। तर हाम्रो जुनी सिरियल आउँदै थियो, जुनी सिरियलमा एउटा क्यारेक्टर, त्यसमा चाहिँ मैले कपाल दारी पुरै फालेँ, रिजन त्यति हो।
ओके, अब तपाईँको पनि कस्तो राम्रो काम देखिएको छ होइन, स्कुल ड्रेसमा हँसिया बोकेर जाँदै गर्दाखेरको अनि उताउली भइस जोसँग पनि हिँड्छस् भन्ने खालका ती टर्चरहरू, त्यसपछि एकदमै क्लियर देखिएको छ तपाईँको काम पनि। थोरै भनिदिनुहोस् न जुनीको एक्सपिरियन्स कस्तो रह्यो?
जुनीमा चाहिँ अब यस्तो भयो, मलाई अरू काम गर्नुभन्दा जुनी चाहिँ एकदमै फरक लाग्यो। अरू काम जे होस्, अरू कामलाई सँगै राखेर हेर्दाखेरि चाहिँ जुनी गर्दा एकदमै फरक लाग्यो मलाई चाहिँ। दाईहरूसँग काम गर्न एकदमै सजिलो भयो। त्यसपछि सुरेश अङ्कलले यति राम्ररी सिकाउनु भयो, यति राम्ररी सिकाउनु भयो, नानी यसरी होइन यसरी गर हो यो ठिक छ, यस्तो राम्रोसँग सिकाउनु भयो होइन। अङ्कललाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एकदमै रमाइलो भयो सबैजनासँग। हामी त सुटिङमा भन्दा पनि सबैजना फ्यामिली छौँ, घरमै छौँ मलाई फिल भएको थियो मलाई चाहिँ त्यति बेला।
तपाईँले त पछिल्लो समय कति धेरै सिरियल गरिराख्नु भएको छ, कमलाले गीत गाउन छोडेर सिरियलतिर मात्रै किन भन्ने प्रश्न धेरै उठिराखेको छ तपाईँलाई, किन?
हजुर हजुर, मलाई अभिनय गर्नु पनि एकदमै मनपर्छ, त्यही भएर हो।
हो र?
हजुर।
त्यही भएर धेरै रुनुहुन्छ कि क्या? ओके, अब रञ्जितजीलाई धेरैले प्रश्न गर्नुहुन्छ क्या, तपाईँ यस्तो राम्रो पोडकास्ट चलाइराख्नु भएको छ, संचार क्षेत्रमा यति धेरै आबद्ध हुनुहुन्छ, अनि कहिले म्युजिक भिडियो गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, अब अहिले हुँदा हुँदा तपाईँले जुनी गरिराख्नु भएको छ, किन हो त्यस्तो एकदम चञ्चले भइराख्नु भएको तपाईँ?
मिडियामा थिएँ, म्युजिक भिडियो गर्दा केही नराम्रो भएको थियो कतै थिएन है।
थिएन।
यता कता दुई चारवटा गीत चलेकै पनि हुन् होइन। त्यसपछि गीतको एकदमै धेरै डिमान्ड आएको मलाई, अति धेरै। यदि मैले तिजमा गीतै गर्छु भने भए म 30 दिनमा 30 दिन बिजी थिएँ म होइन। मैले अब नगर्ने, होल्ड गरौँ भन्ने भयो।
अनि सँगसँगै पोडकास्ट गर्ने नि त। अनि जसलाई म बोलाउँथेँ पोडकास्टमा अनि सिरियलतिरका व्यक्तित्वहरूलाई बोलाउँदाखेरि चाहिँ धेरैजनाले तपाईँ पनि हाम्रो सिरियलमा एउटा क्यारेक्टर गरिदिनु न भन्न थाल्नुभयो। अनि सौगात मेरो भाइ जसले चाहिँ रोहित सर यस्तो गरौँ न, सबैजनाले तपाईँलाई बोलाइरहेको छ, बरु हामी आफै एउटा ट्राई गरौँ न होइन। अनि मलाई पनि रहर काठमाडौँ छिरेकै कलाकार बन्न होइन, पत्रकार त सेकेन्ड बाटो थियो, भाग्यले डोर्याएर पत्रकार बनाइदियो। अनि बरु आफ्नै टिम सबैजना मिलेर गरौँ भनेर सिरियल गरे हो। चञ्चलले भन्दा नि मिडियै हो, जसरी पनि क्यामेरा अगाडि त्यो पोडकास्ट पनि अभिनय नै गरेको होइन। मेरो असली क्यारेक्टर त पोडकास्टमा देखिँदैन, बेग्लै छ मेरो क्यारेक्टर, यो पनि त्यही नै हो सिरियल पनि। सो चञ्चलले भन्दा पनि एउटै पाटोमा विभिन्न भूमिका निभाएको भनौँ न।
तपाईँ अब पोडकास्टमा लिएर आएर प्राय धेरै कलाकारको कथा सुन्नुहुन्छ, सुनाउनुहुन्छ, रुवाउनुहुन्छ। आज क्यारेक्टरमा आफै बसेर रुन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, रियलमा रुन चाहिँ?
रियलमा म धेरै रुन्छु नि, रियलमा चाहिँ रुन गाह्रो रहेछ। रियलमा चाहिँ आँसु रोक्दा रोक्दै धेरै बगेका छन् लाइफमा। सो रियलमा रुन गाह्रो छैन, रियलमा रुन थोरै गाह्रो छ।
थोरै गाह्रो रहेछ है। जस्तो जुनीसम्म आइपुग्दाखेरि अब जस्तो तपाईँको क्यारेक्टरलाई लिने हो भने अब एकदमै धेरै चिजहरू बुझ्न सक्छौँ क्या होइन। अब आफ्नो बाबा बित्दाखेरि आमाले कपाल खौरिँदै हुनुहुन्छ तपाईँको, अनि अब आफ्नो प्रेमिका पनि गुमाएको हो कि अथवा के हो, अब त्यो ट्विस्ट छ होइन बिचमा। सो कतिको गाह्रो भएको थियो त्यति बेला रुँदै गर्दाखेरि अथवा क्यारेक्टरमा छिरेर काम गर्नको लागि कतिको असहजता भयो तपाईँलाई?
त्यतिखेर अहिले चाहिँ जुन क्यारेक्टर त्यो बेला गर्नुपर्ने थियो नि, अहिले परेपछि म खतरा गर्थेँ अझ।
त्यस्तो फिल हुन्छ है?
अहिले रियलमा परेको छ नि त, त्यही भएर अहिले चाहिँ म खतरा गर्थेँ होला, किनभने अहिले चाहिँ म चाहेर पनि यो हाँसो चाहिँ झुटो हुनसक्छ क्या, त्यो बेला चाहिँ नाटक थियो होइन। अहिले म रियल गर्न सक्थेँ होला, प्रेमिका गुमाउँदाको पीडामा फिल गर्न सक्थेँ होला होइन, आफ्नो फ्यामिली गुमाउँदाको पीडामा फिल गर्न सक्थेँ होला। त्यो फिल जुन गरेर मैले गरिरहेको छु नि, म त्यहाँ चाहिँ म खतरा एक्टिङ गर्थेँ होला।
ओके, ए हो र? ए प्रेमिका गुमाएको पनि अब अहिले चाहिँ झन् राम्रो गर्न सक्नुहुन्थ्यो तपाईँ?
सक्थेँ हजुर।
ए भनेपछि भर्खरै ब्रेकअप भयो?
छोडेर गइहाल्यो, एउटासँग ब्रेक भयो नि त
किन छोडेर जानुभयो यति राम्रो मान्छेलाई?
कथाले मागेपछि।
कथाले माग्यो नि त, अनि फेरि मलाई थाहा थिएन नि त अब दाइले मलाई माया गर्नुहुन्छ भनेर।
दाइले रे?
त्यही नै हो, मलाई थाहा थिएन, त्यही भएर म अन्त्य बिहे गरिहालेँ।
एउटासँग माया अर्कोसँग बिहे, कतिको गाह्रो हुँदो रहेछ?
त्यो त परिरहेको बानी होइन कि मतलबै भएन होइन।
त्यस्तो गाह्रो भएन, जो सजिलैसँग काम गरेँ जस्तो लाग्यो मलाई चाहिँ, त्यति गाह्रो भएन।
हजुर हजुर, ओके। जस्तो परिवार, अघि तपाईँले कस्तो कुरा भन्नुभयो क्या, जस्तो मैले एक्टिङ गरिरहेको थिएँ, जसले रियलमै गुमाउनु भएको छ उहाँहरूलाई त कति धेरै गाह्रो हुन्छ भन्दै गर्दाखेरि यो कतिपयको जीवनमा चाहिँ मेल खाने कथा पनि हुनसक्छ। कस्तो आउला उहाँहरूबाट प्रतिक्रिया, त्यो कहिले डिपली सोच्नु भएको छ?
म त्यही दिनको कुरा, त्यही दिनको पर्खाइमा छु म होइन। त्यो आफन्त आफ्नो मान्छे गुमाउँदा कति पीडा हुन्छ होइन, मुड के हुन्छ होइन, त्यो चाहिँ मलाई नि बुझ्न मन छ होइन। म होप जसलाई आजसम्म म एउटै चिज भन्न चाहन्छु, मैले पोडकास्ट पनि जति गरेँ जसलाई गरेँ मनदेखि गरेको छु होइन। अनि मेरा ती निस्किने प्रश्नहरू मनदेखेका थिए र यो एक्टिङ अथवा यो सिरियल पनि मेरो मनदेखि गरेको चिज हो। र यहाँ पनि फेरि डिरेक्टर साहबले अथवा जो राइटर हुनुहुन्छ उहाँले यस्ता यस्ता लाइनहरू लेखिदिनु भएको छ मेरो लागि, जुन मलाई लागेको थियो म एक्टिङ होइन कि म पोडकास्टै गरिरहेको छु क्या त्यहाँनिर चाहिँ एभ्री टाइम के ती डायलगहरू होइन, गुलाबको फुलमा पनि काँडा हुँदो रहेछ होइन, यस्ता यस्ता डायलगहरू छन् जुन एकदमै राम्रा छन् होइन। अनि म फिल त गरेको मात्र हो क्या मैले होइन, जसले भोग्नु भएको उहाँलाई के भएको होला, म त्यो चाहिँ कसैको लाइफमा पनि नपरोस् भगवान् भन्छु म चाहिँ, त्यो दुश्मनलाई पनि नपरोस्।
अब उहाँसँग काम गर्दै गर्दाखेरि कतिको फरक पाउनुभयो कमलाले चाहिँ रञ्जितजीसँग जोडिँदै गर्दा?
फरक त त्यस्तो दाइसँग मैले पहिला पनि हामीले पोडकास्ट चाहिँ गरेको हो, अनि त्यही भएर त्यति धेरै फरक लागेन, एकदमै रमाइलो लाग्यो मलाई त। यस्तो क्लोज भएर काम गऱ्यौँ हामीले होइन, है दाइ कति रमाइलो भयो कि, एकदमै मजासँग काम गऱ्यौँ जे होस्।
कुनै पनि टाइम हामीलाई काम गरेको फिल भएन होइन, रमाइलो क्या, हाँसेछ हाँसेछ नाचेछ। अनि फेरि उता डाइरेक्टर ढिलो भयो भने चाहिँ हामी खिच्दै त हाँसिदिएको छौँ होइन, त्यो हामीले फिलै गरेर पनि काम गऱ्यो, एक टाइम पनि फिल गरेर काम गऱ्यो। हामी घुम्न गएको क्या, इन्जोय गर्न गएको जस्तो फिल गरेको थियो हामीले एभ्री टाइम।
झगडा परेको परेन तपाईँहरू?
झगडा त परेन, जिस्किन चाहिँ जिस्किन्थ्यौँ हामी एकदमै, एकसाथै जिस्किने मात्रै हो, तर झगडा चाहिँ भएन।
जिस्किन तर मलाई तँ भन्थ्यो
ए हो र?
होइन होइन।
क्यारेक्टरमा के, क्यारेक्टरमा हो नि त, हो कि नै?
ए हो र?
हो।
थोरै हामी क्यारेक्टरमा रहेर थोरै कुराकानी गरौँ न, सकिन्छ?
बिर्स्यो कि त केही याद छैन। म त डायलग याद यसरी म पोडकास्ट पनि यसरी पढ्ने बानी छ कि छैन मेरो, मलाई याद होला त।
ए हो, कमलालाई त तर याद छ?
होइन, मलाई पनि याद छैन।
हो?
त्यो त अब हजुरहरूले सिरियल आएपछि नै देखिहाल्नुहुन्छ नि सबै कुराहरू, त्यही नै हो, अहिले त याद छैन खासै।
ओके, अब उहाँसँग काम गर्दाको कम्फर्ट त भइहाल्यो होइन, कामलाई कतिको रुचाउनुहुन्छ होला? अब ठ्याक्कै हेर्दाखेरि हाइट पनि मिल्छ अब अहिले त होइन, तपाईँहरूको अब जोडी रुचाउनु पनि हुन्छ होला सायद जस्तो लाग्छ मलाई।
काम भन्दा नि जोडी रुचायो हुन्थ्यो होइन,
कस्तो आउला दर्शकको प्रतिक्रिया?
खोइ अब त्यो त राम्रै आउँछ होला, अब हामीले राम्रै गरेका छौँ काम पनि, भोलिको दिनमा पनि राम्रो नै गर्नेछौँ, आशा छ सबैजनाले मन पराइदिनु हुनेछ, रुचाइदिनु हुनेछ।
बेहुली बन्दाको अनुभव थोरै सेयर गरिदिनुहोस् न।
त्यति बेला चाहिँ मलाई बेहुली बन्दा चाहिँ साँच्चीकै बेहुली बने जस्तो लागेको थियो कि, साँच्चीकै जस्तो देखेको थियो है
हो र?
पुरै हामीले सजाएको थियो त्यही अनुसार सजाएको
एकदमै। त्यसरी नै सजाउनु भएको थियो। अनि जुन रियल बेहुली हुन्छ नि ठ्याक्कै त्यस्तो देखेको कि मलाई चाहिँ, म त ला साँच्चीकै बिहे गर्दैछु क्या जस्तो फिल भएको कि।
तर प्रेमी हुनुहुन्न थियो नि त त्यति बेला पनि, अरू कसैसँग विवाह गर्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
रियल लाइफमा पनि त्यस्तै भयो भने?
गरिदिने,
होइन, त्यो त मैले अब केही पनि सोचेको छैन, भोलिको दिनमा के थाहा के हुन्छ होइन, त्यस्तो नहोला, हुँदैन होला।
नहोला, आफैले मन पराएको मान्छेसँग बिहे होला होइन?
हजुर हजुर सायद
रञ्जितजीको पनि यस्तै भयो भने कल्पना गरौँ न थोरै, अब अलिकति अब आफूले मन पराएको गर्लफ्रेन्डलाई अरू कसैले विवाह गरेको देख्न पर्यो भने के हुन्छ होला?
त्यो त त्यतिखेर थाहा होला नि होइन, त्यो महसुस कसरी गरौँ आज त्यस्तो भएको छैन। तर 3टा गर्लफ्रेन्डको मैले बिहे भोज चाहिँ खाएको छु है, साथीहरूको, मेरो होइन क्या, साथीहरूको गर्लफ्रेन्डको बिहे भोज खाएर आएको छु मैले चाहिँ।
ए हो र?
उनीहरूलाई चाहिँ सोध्नुपर्ने कस्तो फिल हुन्छ भनेर, सायद मन दुख्ला नि होइन कमला, आफूले माया गरेको मान्छे अरूको अँगालोमा गइरहेको छ, अरूको हुँदैछ आजबाट होइन, अरू कसैकोसँग छ अरे भन्दा त मन त पोलिहाल्छ नि, पोल्दैन र?
दुख्छ होला।
पोल्छ नि।
अब तपाईँ के पोडकास्ट कम गर्नुहुन्छ कि सिरियलमै टाइम दिनुहुन्छ कि अथवा के छ, कसरी म्यानेज गर्नुहुन्छ?
नाइ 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 नाइ, मेरो पोडकास्ट पनि रहन्छ, सिरियल पनि रहन्छ, सँगसँगै म्युजिक भिडियो पनि आउँदैछ 8-9 वटा, त्यो पनि रहन्छ, सँगसँगै नयाँ प्रोग्राम पनि लन्च गर्दैछु, अझै एउटा नयाँ प्रोग्राम चाँडै आउँदैछ,
ए ओके, सिरियल सँगसँगै अरू पनि केही गर्दै हुनुहुन्छ?
नयाँ प्रोग्राम आउँदैछ, विशेष प्रोग्राम छ चाँडै।
वा, कस्तो राम्रो। कसरी भ्याउनुहुन्छ यस्तो यतिका धेरै काम गर्न चाहिँ तपाईँले?
जहाँ इच्छा त्यहाँ उपाय, इच्छा छ। हिजोको दिनमा मिडियामा काम गर्न पाऊँ भनेर 10जनासँग हात जोडिन्थ्यो होइन, आज अलिकति काम गर्ने अवसर मिलिरहेको छ। यो टाइम सधैँ नरहला, सधैँ रञ्जितकै पोडकास्टमा आउँछु भन्ने मान्छे पनि नरहला होइन। जुन जबसम्म छ, जबसम्म सबैजनाले माया दिइरहनु भएको छ अथवा विश्वास गरिदिइरहनु भएको छ, यो बेला नयाँ प्रोग्राम पनि लन्च गरौँ अथवा नयाँ काम सुरु गरौँ अथवा नयाँ काम गरौँ न भन्ने त हो नि। अब मेरो महिनामा 8वटा पोडकास्ट आउने हो, 8 दिन भयो, 4वटा सिरियल आउने हो, 4 दिन भयो, 12 दिन बाँकी त 18 दिन त बाँकी छ त अझै, त्यो 18 दिनलाई त्यो युटिलाइज गरौँ भन्ने सोचेँ मैले।
वा, कस्तो राम्रो। रञ्जित, कस्तो लाग्थ्यो कमलालाई सुरु सुरुमा?
मलाई मन पर्थ्यो दाइको, मैले भिडियोहरू हेरिरहेको हुन्थेँ अनि एकदम मन पर्थ्यो। अब अहिले त झनै धेरै क्लोज भयौँ नि त, अहिले त झनै आफ्नै दाइ जस्तो फिल हुन्छ मलाई।
हजुर हो र?
हजुर।
कतिको कम्फर्ट त हुनुहुन्छ होइन, तर त्यो सुरु सुरुमा पनि मान्छेकोमा जान पाए नि हुन्थ्यो अथवा पोडकास्ट आउँदै गर्दा पनि धेरैले रुचाउनु भएको थियो सायद तपाईँसँगको पोडकास्ट पनि, कस्तो फिल गर्नुभएको थियो तपाईँले त्यति बेला?
मलाई त एकदमै खुसी लागेको थियो नि, त्यही हो, खुसी लागेको थियो।
है?
हजुर।
ओके, कमला कस्तो लाग्छ रञ्जितले अब जस्तो अब एज अ मिडिया पर्सन पनि अथवा एज अ अहिले दाईको रूपमा पनि कमलालाई ब्रिफिङ गर्नु पर्यो भने कसरी बयान गर्नुहुन्छ?
मलाई प्यारो लाग्छ, एउटा प्यारो मान्छे जो कहिले पनि यो फिल्डबाट अस्ताउनु भएन होइन, जो कहिले पनि यो फिल्डबाट त्यो हुन्छ नि कहिले दिगदार भएर टाढा जान नखोजोस् होइन। अनि त्यो प्यारो मान्छे जसले मेरो कुरा काट्दैन होइन, एकदम बिजी सेड्युल थियो कमलाको, मलाई थाहा छ। अनि नानी मेरो सिरियल हो, तिमीले गर्नुपर्ने छ भनेपछि तिमीले स्क्रिप्ट पठाऊ भनेको, दाइ तपाईँ भएपछि मलाई विश्वास छ, म स्क्रिप्ट पढ्दिनँ होइन, म सिधै सेटमा आउँछु भनेको। अनि त्यहाँ बेला मैले फिल गरेँ, मैले पैसा कति कमाएँ थाहा छैन, मान्छे चाहिँ राम्रै कमाएको रहेछ।
ओके, कस्तो राम्रो हो।
हजुर।
किन यति धेरै विश्वास किन भयो?
खै दाइको पहिल्यैदेखि नै अब मन पर्थ्यो दाइ मलाई, अनि त्यही भएर पनि हो एकदम विश्वास लाग्थ्यो। अहिले त झनै अब कुरै गर्नु पर्दैन, एकदम धेरै विश्वास गर्छु दाइलाई।
ओके, अब पोडकास्ट होइन, त्यसपछि म्युजिक भिडियो हुँदै अहिले सिरियलमा हुनुहुन्छ तपाईँ, अब फिल्म कहिले खेल्ने त?
हिजो कसम यो कुरा हिजो सौगातले के भन्यो, सौगात भनेको जुन यो सिरियलको प्रड्युसर हो, दादा अब तपाईँ 3-4 महिना वर्कसप लिएपछि हामी एउटा मुभी बनाउनुपर्छ, त्यो लेभलको देखियो चाहिँ यसपालि काम भन्ने।
म चिन्छु। हजुर,
तर काम अझै राम्रो गर्नु छ, मैले सिक्नु छ, किनभने मलाई धेरै चिज अझै गर्नु छ, किनभने म्युजिक भिडियोमा अरूको गीतमा लिपसिङ गरे जस्तो नहुँदो रहेछ सिरियल, बहुत गाह्रो हुँदो रहेछ।
गाह्रो छ,
यहाँ त डायलग पनि भन्नु पऱ्यो, फिलिङ्स पनि, फेरि टाइमिङमा पनि चाहियो, बडो गाह्रो चिज हो।
चाहियो, टेक पनि धेरै पटक खिच्नु पर्यो होइन?
टेक त त्यो त्यो रक्सी खाएको बाँकी छ, यति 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 गरेर लिनु पऱ्यो। तर मजा बेग्लै छ जब स्क्रिनमा हेर्न पाउँदा होइन, साँच्ची नै अलिकति मिहिनेत गरेको हो कि जस्तो महसुस भएको छ। अब सबभन्दा ठुलो हात मलाई लाग्छ, म कलाकार कहिले पनि होइन, म जिन्दगी कलाकार बन्दिनँ, म मिडियाकर्मी नै भएर बस्न चाहन्छु र लाइफको अन्तिम पल पनि म मिडियाकर्मी भएर मर्न चाहन्छु। मेरो रहर चाहिँ त्यति मात्रै हो, किनभने यो मिडिया यो क्यामेरासँग त्यो भावना छ, सबै चिजले मलाई छोडोस् मलाई मतलब छैन, क्यामेराले मलाई जिन्दगी नछोडोस् भन्ने चाहना छ। अनि मिडियाको यति ठुलो हात हुन्छ, कुनै पनि चिजलाई चाँडै नै एउटा सफलता दिलाउनको लागि ठुलो हात खेल्छ। होप सबैजनाले यो भूमिका निभाइदिनुहुन्छ, किनभने यदि मेरो जित भयो भने हामी पत्रकारको जित हुनेछ, मलाई विश्वास छ होइन। मेरो जित भनेको हामी सबैजना, मैले देखिरहेको जति पनि अनुहार छ, हामी सँगै नै स्ट्रगल गरेका हौँ। हामी कति एक छाक नखाएर आधा आधा त्यो समोसा बाँड्थ्यो, अनु यही छ, मलाई याद छ। बिन्दासँग त के कुरा गर्नु, कति त्यस्ता स्टोरी छन्, चिया खाने पैसा हुन्थेन होइन, त्यो स्टोरी छ। म फेरि पनि भन्छु, यदि मेरो जित अथवा जुनीको जित भनेको चाहिँ सम्पूर्ण पत्रकारहरूको जित हो।
तर तपाईँ त मेरो आइडल पनि हो नि, थाहा छ नि त्यो कुरा।
खुसी लाग्छ मेरो आइडल मलाई फेरि आफ्नै गर्नुपर्छ भन्ने सिकाउने अनु हो, म खुलेर नाम लिन सक्छु।
धेरै इमोसन्सहरू जोडिएको छ होइन?
होप जुनीलाई एकदम धेरै माया दिनुहुनेछ। रोएको छु म यो सिरियलको लागि होइन। यस्तो टाइम थियो एक टाइम होइन, अब लिड आर्टिस्ट हो नि त, लिड भन्दा पनि फेरि यो टिमको एउटा प्रड्युसर मात्रै एउटा टिममा पनि हो नि त होइन। मेरो पनि त्यहाँ इन्भेस्ट छ, मेरो नहोला मेरो भाइको छ, मेरो ज्वाइँको छ होइन। मेरो फ्यामिलीको कोही मान्छे एकदम चिकित्सा अवस्थामा हुनुहुन्थ्यो होइन। अब म काठमाडौँ आउन चाहन्छु, मेरो त्यो दिन टेक छ क्या, यो कुरा मैले कसैलाई भनेको थिएन, कसैलाई पनि थाहा छैन त्यहाँनिर होइन। म एक्लै रुममा गएँ, ढले गीत सुनिबसेँ, धेरैजना लाग्यो गर्लफ्रेन्डसँग झगडा पऱ्यो भनेर होइन, धेरैजना त्यो फिल भएको थियो होला, तर त्यो बेला यति गाह्रो भएको थियो त्यो मलाई थाहा छ। अनि सिरियल सुटिङ भइरहेको छ, लगभग 4 घन्टाको बाटो होला काठमाडौँदेखि त्यहाँ। म आउँदै पोडकास्ट गर्दै फेरि जाँदै गरेको छु क्या, आएर पोडकास्ट गरेर फेरि गएर टेक लिएको छु क्या होइन। भनेपछि मैले यता पोडकास्टलाई पनि कन्टिन्यू गरेँ होइन, उता सिरियललाई पनि एक दिन पनि ह्याम्पर हुन दिएन। राति हामी 12 बजीसम्म सुटिङ गरेर बिहान 4 बजी फेरि क्याममा आउनुहुन्थ्यो हाम्रो, 6 बजी क्याममा आउनुहुन्थ्यो क्या हाम्रो, त्यसरी काम गरेँ हामीले।
स्क्रिनमा आफूलाई हेर्दै गर्दा कुनै कुनै बेला चाहिँ लाज चाहिँ लाग्छ कि लाग्दैन? ठुलो स्क्रिनमा ला भन्ने हुन्छ कि हुँदैन अहिलेसम्म?
आज भयो होइन, मेरो डायलग अलिक क्लियर किन भएन भन्ने भइरहेको थियो कि म आफैलाई चाहिँ डायलग चाहिँ क्लियर भइरहेको हुन्थ्यो कि भन्ने त भइहाल्छ नि। कमालले यति राम्रो काम गरेको देख्दा लोभ लाग्दो रहेछ क्या त्यो, एज अ गुड वेबाट होइन, इगो अलिकति बढ्दो रहेछ क्या, गुड वे होइन, ब्याड वेबाट होइन।
कमला त प्रो भइसक्नुभयो।
यसलाई चाहिँ जित्नुपर्छ है मैले भने चाहिँ त्यो एउटा इगो चाहिँ आएको छ मनमा।
ओके, टेक कसले बढी खानुभयो? हो, कति टेकसम्म खानुभयो भन्थ्यो त उहाँले?
4-5 हो, त्योभन्दा धेरै होइन।
ए हो, कमला वान टेक हो?
4-5 अगाडि कति थप्यो थाहा छैन।
त्यस्तो होइन, यस्तो म चाहिँ अब के अरे हाँस्दिन्थेँ कि रुने सिनमा पनि हाँसो लागिहाल्ने, के के सम्झेर हाँसिदिइहाल्ने के, त्यसरी चाहिँ मैले अलिक टेक खान्थेँ, नत्र त काम त सजिलैसँग राम्रोसँग गरेको थिएँ है दाइ।
सबभन्दा बढी टेक कति टेक जति खाइयो जुनीमा तपाईँले?
3-4 होला सायद।
3-4 होला।
हजुर।
रञ्जितले
7-8
7-8सम्म। कुन थियो त्यो टेक?
त्यो फेरि 8 चोटि खान्छु फेरि त्यो गरेर नि अहिले।
हजुर। ओके, अब जस्तो तपाईँहरूले अलिकति कास्टको कुरालाई पनि उठाउनु भएको छ जस्तो लाग्यो मलाई है। अब देखिन्छ तपाईँ अलिकति तल्लो कास्टको अनि उहाँ चाहिँ अलिक माथिल्लो कास्टको हो कि जस्तो देखिएको छ। कतै पछि विवाद आउने हो कि भन्ने पनि हुन्छ, किनभने जातीय कुराहरूलाई नै लिएर पछिल्लो समय धेरै सिरियलहरू पनि बनेका थिए, कतिपय सिरियलहरू बन्द पनि भएका छन्। सो कतिको डर छ त्यो कुराको चाहिँ?
डर छैन मलाई, म केही चिज गर्दा पनि म डराउँदिनँ होइन। अब हिजो कति पोडकास्ट पनि खुलेका थिए होला, कति बाल गायिका पनि आएको थियो होला, कति हराए, कमला यहीँ छ होइन। पोडकास्ट गरेँ, मिडियामा थिएँ, म यहीँ छु होइन। तर अलिकति यो कास्टको कुरामा चाहिँ म नितुलाई सम्झिन चाहन्छु, प्यारी बहिनी। उसले भोगेको त्यो पीडा मैले महसुस गरेको थिएँ अनि म आफैले यो क्यारेक्टर रोजेको हो क्या, यो क्यारेक्टर चाहिँ म निभाउँछु, मेरो बहिनीले भोगेको त्यो पीडा चाहिँ म महसुस गर्न चाहन्छु भनेर। छ अलिकति जातीय विभेदका कुरा पनि छन्, नभएका होइन, तर विभेद मात्र छैन क्या, त्यो लो कास्टले पनि केसम्म गर्न सक्छ त्यो देखाउन खोजेका छौँ हामीले चाहिँ।
कस्तो राम्रो। के छ अब समाजले वर्गीकरण गरेको तल्लो जातको प्रेमी भएपछि विवाह गर्न पाइएन।
अनि उसलाई त थाहा नै थिएन बिचरा। यो कुरा यस्तो हो, यो कुरा चाहिँ थोरै सस्पेन्स राख्न चाहन्छु।
ए हो र?
मैले उसलाई के गर्थेँ अथवा मैले उसलाई के सोच्थेँ उसलाई केही थाहा हुन्न क्या। त्यसैले यो जातीय कुरालाई चाहिँ त्यता नलगाउँ। अहिले 11 एपिसोडपछि हामी आफै आउँछ तपाईँलाई इन्टरभ्यू दिन के भएको भनेर होइन।
ए हो, ओके। अब सिरियलमै हुनुहुन्छ है, अघि नै पनि मैले एउटा प्रश्न सोधेको थिएँ, अहिले पनि फेरि त्यही रिपिट गर्छु। गीत गाउन छोडियो, सिरियलमा मात्रै लागियो, किन होला?
यस्तो अब गीत पनि अब गीत गाउने अफर आयो भन्दैमा सबै गीतहरू लिनुपर्छ भन्ने छैन, त्यही भएर नै म चाहिँ अलिकति राम्रो कामहरू खोजिरहेको छु, त्यसैले नै हो। हजुर
अलिकति इन्जोय गर्नुहुन्छ हौ सिरियलमा चाहिँ तपाईँले?
हजुर एकदमै, हजुर एकदमै।
रमाइलो पनि लाग्छ है। फिल्म पनि गर्नुभएको थियो होइन बिचमा?
फिल्मको कुरा भएको थियो, हामी सुटमा चाहिँ जे होस् ठ्याक्कै सुटमा जाने बेलामा चाहिँ क्यान्सल भयो भनौँ न, सुटमा जान चाहिँ क्यान्सल भयो। अब थाहा छैन कहिले सुट हुन्छ।
ए भनेपछि अझै पनि केही फिल्मका कामहरू छन् तपाईँको छन् है?
हजुर
अब सबैले सिरियल बनाउँदै गर्दा, सिरियल खेल्दै गर्दा तपाईँले पनि कतिपय सिरियलहरूमा चाहिँ स्क्रिप्ट पनि लेख्नु भएको मलाई याद छ जहाँसम्म लाग्छ होइन, डाइलेग साइलेग गीतहरूका लिरिक्सहरू पनि सबै तपाईँ आफैले पनि लेख्नुहुन्छ। अब मैले पनि बनाउनुपर्छ अलिकति कालान्तरमा भन्ने चाहिँ छ कि छैन?
एकचोटि मैले सोचेको पनि हो नि, अनि स्टोरी पनि लेखेको थिएँ, पछि चाहिँ के भयो भयो अनि छोडिदिइहालेँ।
पैसा सक्यो क्या,
होइन सुरु नै गरेको थिइनँ, जे होस् लेख्न चाहिँ लेखिसकेको थिएँ स्टोरी।
लेखेर पैसा सक्यो कि लेख्दा।
त्यही हो, लेख्न चाहिँ लेखेको थिएँ मैले।
ओके, तपाईँको थोरै बिजनेसको पनि हामी कुरा गर्छौँ नि ल आज।
हुन्छ।
कहाँ छ त्यो लोकेसन भनिदिनु त?
त्यो चाहिँ ग्वालकोमा छ, एकचोटि सबैजना आउनु होला भन्छु म चाहिँ।
ल म भोलि नै आउँछु। ब्याग पसल है, कस्तो छ अहिले?
हजुर अहिले जे होस् राम्रै भइरहेछ, चलिरहेछ, ठिकै भइरहेछ।
बिजनेस गरिसकेपछि चाहिँ अलिकति आफू क्यापेबल भइँदो रहेछ है।
हजुर
कति करोड लगानी हो
करोड करोड त पुगेन नि, त्यति धेरै होइन।
र?
हजुर
कति लाख जति लाग्दो रहेछ?
त्यो त नभनौँ होला, जे होस् राम्रै लगानी राम्रै गरेको छु भनौँ न।
तर जीवनमा कमलाले कमाउनु भएको पैसा चाहिँ इन्भेस्ट गर्नुभयो, तपाईँको पसिना छ है।
हजुर
वाह, कस्तो राम्रो। ओके हुन्छ, अब अन्तिममा जाँदा जाँदै जुनीको लागि तपाईँहरू दुवैजनालाई एकदमै बेस्ट विसेस भन्न चाहन्छौँ। कहिलेबाट कुनमा आउँदैछ त्यो पनि भनिदिनुहोस्।
10 गतेबाट आउँदैछ, यही आउने 10 गते बुधबारबाट 7 बजे, मेरो लक्की टाइम पनि हो 7 बजे, जुनीको आफ्नै अफिसियल च्यानलबाट आउँदैछ। आशा गरौँ सबैजनाले धेरै माया गरिदिनु हुनेछ, धेरै साथ दिनुहुनेछ। एकदम धेरै मिहिनेत गरेका छौँ, तपाईँहरूले साथ दिनुभयो भने अझ राम्रो तरिकाले अहिले त 11 भाग हामीले खिचेर ल्याइसकेका छौँ, त्योभन्दा बेटर बेस्ट राम्रो गर्ने कोसिस गर्छौँ, अभिनयमा पनि निखार्ने कोसिस गर्छौँ। जसरी पोडकास्टमा हिजोको दिनमा मलाई साथ दिनुभयो त्यसरी नै यो सिरियलमा पनि मैले धेरै माया पाउँछु भन्ने विश्वास चाहिँ गरेको छु। अभिनय कस्तो लाग्छ, ताली र गाली दुवै लिन र दिन पनि तयार छु म। पर्खाइमा छु तपाईँहरूको ताली र गाली खानको लागि चाहिँ।
ओके, के छ कमला?
त्यही नै हो, अब हामीले आफ्नो ठाउँबाट दुःख गरेका छौँ, मेहनत गरेका छौँ, सबैजनाले माया गरिदिनु होला, त्यही नै भन्छु।
अब जाँदा जाँदा एउटा क्वेसन पनि ठ्याक्कै दिमागमा आयो, रञ्जितलाई सोध्न चाहन्छु होइन।
अथवा कानमा फुसफुस गरेको अन्ताले होइन, म भाग लाग्दैन त, बाँच्यो भने चाहिँ मैले बुझिसकेँ।
ओके, जस्तो धेरै ओके, अब यति धेरै प्रेमिल जोडीहरूको कथा तपाईँले पोडकास्टमा लिएर आउनुहुन्छ होइन, अब तपाईँ चाहिँ विवाह कहिले गर्नुहुन्छ?
एक्टिङ गर्दै हुनुहुन्छ।
रञ्जित पौडेलको बिहे कहिले हुन्छ? हामी आतुर छौँ भोज खान।
छिट्टै छिट्टै, एकदम चाँडो
छिटै हो? ओके, हो साँच्चै हो?
चाँडो, साँच्चै
वा कस्तो राम्रो।
सिरियलमा
ओके, अब एउटा के थियो भने यो खासमा यो मेरो प्रश्न थिएन, जस्तो धेरै सिरियलहरू चाहिँ बन्छन् होइन, अनि बन्द पनि हुन्छन्। अब तपाईँहरूकोमा चाहिँ एकदमै धेरै इन्भेस्ट चाहिँ देखिएको छ सिरियलमा, सो के छ, कतिको डर छ त्यो कुराको? तपाईँहरूको त एकदमै धेरै छ कि लगानी सिरियलमा?
पैसा छ मतलब छैन है ज्वाइँ, पैसा चाहिँ मतलब छैन भन्नुपर्दा डर त भइहाल्छ जसलाई पनि। यो चाहिँ मेरो र ज्वाइँको डाइलग है, पैसा चाहिँ के मतलब भन्ने कुरा हो। त्यो चाहिँ डर हुन्छ। त्यो सँगसँगै एउटा कस्तो भयो भन्दाखेरि चाहिँ अलिकति फरक गरौँ न कामै, जस्तै पोडकास्ट पनि हजुरले याद गर्नुभयो नि होइन, पहिला जसले पोडकास्ट गर्नु थियो एउटा टेबल मात्र थियो होला, मैले आउँदा सेट बनाएर सुरु गरेँ हो होइन। अनि त्यहाँ क्वालिटी चाहिन्छ भन्ने मैले भनेर हामीले सुरु गऱ्यौँ होइन। सिरियल पनि गर्न त गर्ने, स्टोरी मात्र होइन, त्यो क्वालिटी पनि दिउँ न। जस्तै आज कति राम्रो रेस्पोन्स आयो सिनेमा हलमा, मुभीहरूको फिल आयो भन्नुभयो, सो त्यही हाम्रो सफलता हो क्या होइन। अब कति भ्यू चल्यो त्यो सेकेन्ड पार्ट हो, तर हेर्ने जतिले सफलता मानिदिनु भएको छ, खुसी छ।
हस्, thank you so much, best wishes फेरि पनि।
हस्, thank you.
Thank you so much. फेरि पनि भन्छु, मेरो जित पत्रकारको जित हो, जिताउनु होला मलाई।
ल यो चाहिँ सही है।